भैया चलो बढाओ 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 यार, बढाओ गाडी बढाओ। So all ready to go. बिहानको 5 बजिरहेको छ। We started our journey only in the morning है। सर्टकट छिरौँ सिधै क्रिस्ती हुँदै बाँडखोला। Turning turning छ।
Riding in the margins of my mind all day, sipping herbal in the morning.
So hello everyone, welcome back to our channel. It's your boy Mac and सबैजनालाई welcome back to another video of Moto Mac Nepal है। धेरै नै भइसकेको थियो कतै बाहिर नगएको भनेको त ओए कस्तो हो त नि, कतै घुम्नु पनि नगएको। पहिला पहिला चाहिँ साथीहरूसँग घुम्न गइन्थ्यो भने नाउ योपालि चाहिँ हल्का फरक खालको घुमाइ छ हाम्रो होइन। अस्ति स्टोरिजहरूमा पनि भनेको थिएँ that we are doing something है, कतै गइराखिएछ भनेर। यसलाई चाहिँ मैले 4 पार्टमा डिभाइड गरेको छु। Day 1, day 2, day 3, day 4। First डेमा चाहिँ पोखराबाट हल्का सर्टकट क्रिस्ती हुँदै बक्रेक हुँदै बाँडखोला निस्केर हामी पाल्पा छिर्छौँ। पाल्पा छिरेर हामी जान्छौँ अर्घाखाँची। अर्घाखाँची सुपा देउरालीतिर चाहिँ हामी गइन्छ कि आज। एन्ड we कार्डले चाहिँ सपोर्ट गरेन है यो। अहिले चाहिँ हामी बक्रेक हुँदै बाँडखोला निस्किन्छौँ and will be heading towards Palpa है। रामदीको पुलबाट चाहिँ हल्का बाटो काटेको छ अरे, त्यो I think Kaligandaki करिडोरको बाटो गयो भने चाहिँ अलिक छिटो पुगिन्छ कि we can reduce our kilometers है। डे टूमा के छ भने सुपा देउराली दर्शन गरेर खाना खाएर एन्ड हामी आउँछौँ बुटोल। बुटोल आउँछौँ। Day 2 will be heading towards Butwal. राम्रो हुन्छ अब, बाटो नि ठिकै छ। बुटोल गएपछि डे थ्रीमा द्याट हामी सायद मिल्यो भने चाहिँ सुनौली बोर्डर हल्का उता गएर अब घुम्न आइसकेपछि त हुन्छ नि। तर डे टूमा कस्तो हुन्छ भने हामी डाइरेक्ट बुटोल आउँदैन कि, हामी चाहिँ I think लुम्बिनीतिर कपिलवस्तुबाट छिरेर उता गइन्छ, because त्यो पनि हो। र अदरवाइज डे थ्रीमा पनि त्यो गर्न सकिन्छ, त्यो ब्याकअपमा छ। एन्ड डे फोरमा हामी चाहिँ के गर्छौँ भने बुटोलबाट सिधै यो सिद्धार्थ हाइवे समात्ने र हामी पाल्पा रामपुर जान्छौँ। पाल्पा रामपुरतिर त्यो दिन सायद खानासाना खाएर अनि भीमात हुँदै हामी आउँछौँ पोखरा। पोखरा बाँडखोला त सिधै हो। यो बाटोको लागि मलाई रेफरेन्स चाहिँ हाम्रो लक्ष्मणले दिइरहेको थियो क्या। यतातिरको भाइब्स चाहिँ सबैकै गाउँले पारा प्योर टिपिकल पहिलाको पुरानो पुरानो घरहरू छ है, मन्दिरहरू छ ठाउँ ठाउँमा। अलिकति बाटो चाहिँ यता बन्दै गरेको रहेछ। ल अब हाइवे आइयो, अब हल्का अझै फराकिलो बाटो आउँछ। ठिक छ, बिहानै निस्केको फाइदा चाहिँ यही भयो। त्यस 6 6:30 बजीसम्म स्याङ्जा कट्न पाए पनि धेरै राम्रो। स्याङ्जा बजार पुग्यो। स्याङ्जा बजारलाई चाहिँ अहिले चाहिँ पार्किङ फ्री बनाउने भन्दै थियो, मैले कता कता न्युजमा सुनेको हो, के छ वास्तविकता। बिहानै 6 बजे त कहाँ हुन्छ त नि। सो हामीलाई स्याङ्जा बजार पनि कट्यो। अनि गर्दाखेरि चाहिँ अब फ्युलको कुरा गर्दा मैले यसो खर्च पानी हिसाब किताब गर्ने बेलामा पर डे अब जस्तो लामो रुटको बेलामा चाहिँ हाम्रो लगभग अराउन्ड 1500को तेलले भ्याउँछ होइन भन्ने। अब सर्ट रुट जस्तो कि हाम्रो डे 2 एन्ड डे 3को कुरा हो, त्यसमा चाहिँ 1000को तेल will be enough. सुन माथि कति बढिसक्यो त्यो पेट्रोलको भाउ, त्यही पनि घुम्न जान छोड्ने होइन यार, त्यो सुन जस्तो तेल हालेर घुम्न हिँडिराखेको छ हामी। ओके छ स्याङ्जा बजार। ल अब हामी यहाँबाट लगभग लगभग स्याङ्जा बजार पनि क्रस गरियो। लास्टै गाह्रो के ओभरटेक गर्नु, गाडी आउँदैछ क्या यार, यही बेला तान्नु पऱ्यो यार। यो बाटोमा यही झ्याउँछ क्या, एउटा गाडी ठुलो गाडी पऱ्यो भने। ल ठिक छ, अब यतिको खाली पाएपछि ठिक हो।
वालिङ क्रस गर्दैछौँ। वालिङतिर आएपछि चाहिँ जताततै पिङ्क घरहरू मात्रै होइन, everything is pink, the pink city of Nepal है। यो पहिला पहिला नि भिडियोजहरूमा हेर्नुभयो होला, म सुनौली बुटवल गएको भिडियोजहरूमा। घाम लाग्न सकेन, हल्का चिसो चिसो भयो। नगरपालिका आयो, यहाँदेखि पाल्पा नै पर्छ। हामी आउने बेलामा रामपुर, पाल्पा रामपुर हुँदै आइन्छ। उता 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 उताबाट उता रामपुर निस्किने हो, रामपुरबाट भिमात निस्किने हो। This gonna be adventurous ride. 4 दिनमा मजा आउनेछ। फर्स्ट डे कभर गर्नुपर्ने हुन्छ हामीले आजको दिनमा। लिस्टमा चाहिँ अब कस्तो हुन्छ, जाने ठाउँमा चाहिँ अब रानी महल हुँदै अब माथि तानसेन आएर तानसेनबाट हाइवे अर्घाखाँचीको समातम भन्ने मेरो कुरा हो। तर अब हेरौँ पाल्पा छिरेसी के हुन्छ। मालुङ्गामा खाजासाजा खाएर हामी रामदीतिर झर्दैछौँ। रामदी अब एकदमै नजिक छ। यो त यार यो दाइलाई दाइ यताको बाटो कस्तो छ? रानी महलसम्म जान्छ? ए ल ल अब लाग्यो यतै। We'll be taking this route. ल है ल है ल है ल, कच्ची बाटै रहेछ क्या हो सायद, अलिकति कच्ची नै भए पनि we'll be enjoying this route. बिस्तारै जाने हो, तर त्यति साह्रो कच्ची चाहिँ नहुनु पर्ने हो। ल ल ल कालीगण्डकी बिस्तारै जाउँला, केही छैन। हो बालुवा कति थुप्रेको है, आमामामामा। एकैछिन यहाँ बसेर यता नि निहालिदिउँ न त है, जहिले पनि त्यो पुलबाट कटिरहेको बानी। बाटो ठिक छ अरे, यतिको त ठिकै हो। नेचुरल पानी टप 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 खसिरहेछ। फेरि लाग्यो भने त let's see कस्तो छ यो बाटो। होइन त्यहाँसम्म मात्रै हो, यताबाट चाहिँ राम्रै रहेछ क्या, त्यो खोलाको भर हो। अदरवाइज यहाँबाट चाहिँ यत्तिकै प्लेन बाटो छ। होपफुल्ली यो चाहिँ छिटै पिच हुन्छ होला। तर यसो हेर्दाखेरि चाहिँ अगाडिबाट पानीले दुःख दिन्छ कि जस्तो छ, थोपा थोपा परिसकेको छ। लगभग लगभग 10 to 15 kilometre जति नै छ अरे यो कोरिडोरको बाटो रानी महलसम्म। बेस राम्रै होला। बवाल छ यार, यताको सिनहरू चाहिँ मलाई दामी लागिरहेछ। यता पुरा खोलै छ तल होइन बाटो। यो बाटो पिच भइसकेपछि दामी हुन्छ होला। आहा, खाली बाटोमा जस यत्तिको हिँड्ने लायकको बाटो होस् तर मजा हुन्छ कि हिँड्न। टाइम पनि ठिकै हुन्छ, ओभर स्पिड पनि हिँडिन्न। त्यो सधैँभरिको एउटै हाइवे हिँड्दा हिँड्दा नि वाक्कै हुन्छ। हल्का सानो एउटा सर्टकट पनि हानिदिए जस्तो भयो, प्लस नयाँ बाटो, कोरिडोरको बाटो है कालीगण्डकी। नेपालमा डेभलपमेन्ट चाहिँ हुँदैछ, बाटोले नै हो विकास गर्ने देशलाई। बाटो राम्रो भयो भने देश विकास हुन्छ। योपालि चाहिँ अब हामी यता अर्घाखाँची जानको लागि चाहिँ यताको रुट लियौँ भने नेक्स्ट टाइम कतै गइएछ भने यस्तै यस्तै रुटहरू लिएर जाने हो। यसो एकैछिन चाहिँ सिनेमेटिकहरू। तेरिका खोला भनेको त यसरी हेर्न मजा आउँछ कि, के भ्यू भनेको त आमा। धेरै डिलमा जानु हुँदैन। बाइक स्टार्ट अफ गऱ्यो भने त खोला कराएको पनि सुनिँदो रहेछ हौ। ठुलै छ नि खोला है। गाडीहरू त्यहाँ बालुवा निकाल्न जाँदो रहेछ। ऊ पारीको डाँडामा घाम लागिरहेछ, यता घाम छेकिएछ। ओहो, यता यता हिँड्न पर्ने हो, बट मलाई चाहिँ यतै हेरेर भ्यू हेर्न मन लाग्यो क्या। दामी भ्यू आइरहेको, आत्ता त सही देखेको यार। त्यो भने बिस्तारै जानुपर्छ। तलको बाटो राम्रो छ अरे, हामीले अघि एकजना दाइलाई सोधेको। ओहो, आनन्दै बेग्लै के यताको त। ओ खोलाकै तिरमै रहेछ कि, खोलै सँगसँगै जाने रहेछ भनेपछि खोला उल्टो डाइरेक्सनमा। ओह्रालो छ यता, आफ्नो साइडमै लेनमै बसौँ। तर भन्नै पर्दा चाहिँ मलाई चाहिँ खोइ खत्रै बाटो हिँडे जस्तो लाग्यो यार। खोइ क्यामेरामा कस्तो आएको छ होइन, दायाँ बायाँ सुनसान छ, खोला छ, कालीगण्डकी छ होइन। अनि यहाँ अझै मान्छेहरू ढुङ्गा हाल्दै रहेछ। होइन त यो दामी पिच हुने कहिले थाहा छैन, बट यो दामी हो। माथि पनि बाटो गएको छ, हामी तल तलै जाँदैछौँ त। बाटो त छ। करिडोरको बाटोमा अब हल्का जङ्गलभित्रबाट पनि केही दृश्यहरू तपाईँ माझ उपस्थित गराउन चाहन्छु। ओहो धेरै पछि, कति पछि आमा गाउँ देखियो भनेपछि हामी माथि आइसक्यो। ल बाटो धेरै लामो छैन, तर बिस्तारै आउनु परेको भएर चाहिँ एकैछिन त कता हो कता, कता हो कता। ल होइन यो त डिपो होला। सो ल रमाइलो भयो यो पालिको टुरमा चाहिँ हल्का एडभेन्चर पनि गरियो। ल यहाँबाट चाहिँ माथितिर लाग्नुपर्छ अरे, हामीले त्यहाँ सोधेको बाटो हल्का अप्ठ्यारो छ क्या अरे, बिस्तारै जानु है भन्दै हुनुहुन्थ्यो। सो ओके छ त। पानीले त्यस्तो झटारो त हानेको छैन, बट हल्का हल्का लहटिरहेछ। बाटो अप्ठ्यारो छ नि त, चिप्लिरहेछ कि पछाडिको टायर। बिस्तारै। मलाई चलाउनु भएन है, हामी स्लो एन्ड स्टेडी जान्छौँ। माटो चिप्लो छ, स्किट खाइरहेछ। त्यो पुरा फिल भइरहेछ कि स्किट खाएको। यस्तो चिप्लो माटो छ यार, खत्रै छ त के हो। यतिको त ड्राई भयो त ठिक छ। के जाने अनौठो अनुभव। सिमसिम पानी परिरहेछ। सो हामी चाहिँ बल्ल यसो घाम लाग्ला जस्तो भयो, मौसम खुल्यो। अब अघि त हामी रानीमहलबाट माथि आउने बेलामा सिमसिम पानी पनि पर्यो, प्लस केही नदेख्ने कि यहीँको त्यहाँ एकदम भिजिबिलिटी कम। ओ बल्ल बल्ल आयो, अन्त अलिकति मौसम खुलेछ। तर यहाँको मैले एउटा कुरा नबुझेको कि त्यहाँ यति साँग्रो थियो त्यो हाइवे, यो हाइवेकै बाटो होइन, अनि यहाँ चाहिँ यति चाक्लो छ क्या। कुनै कुनै ठाउँमा त अब आज बिचमा घर छ भने अब त्यो के हो होइन, सायद यसको चलिरह होला। तर यस्तो छ यताको मौसम। ओ तलतिर चाहिँ घाम लागिरहेछ भने यता माथि डाँडातिर पुरा हुस्सु लाएर यस्तो छ, रमाइलो भइरहेछ। सिलाङथोक आयो, अब यो पछि चाहिँ आउँछ हरथोक है। सो बाटो त्यति अप्ठ्यारो पनि नभनौँ। यो रुट आउँदाखेरि चाहिँ तपाईँ अब डाइरेक्ट आउनुहुन्छ भने बर्तुङ तानसेन हुँदै आयो नि भयो। अब कालीगण्डकीको करिडोरको बाटो चाहिँ यसो हल्का अलिकति हल्का एडभेन्चर एक्सपिरियन्स गर्छु भन्नुहुन्छ भने त्यताबाट आए नि हुन्छ। बट कति बेला कहाँको बाटो बनाउनु लाग्छ त्यो चाहिँ पहिले बुझ्नु होला। किनभने हामीले त्यहाँ रामदेवको पुलमा त दाइलाई सोधिसकेपछि त्यहाँ फोटो खिच्ने बेलामा दुईजना ट्र्याक्टरको साथीहरूलाई नै हामीले सोधेका थियौँ, हामी उतैबाट आएको हो, जाँदा हुन्छ भन्यो, तर अलि हेर्दै जानु है भन्यो। ओ तेरिका यस्तै हुन्छ क्या फेरि साङ्ग्रो बाटो झ्याप्प तर यार यो बढाउनु पर्ने अब हेर न, त्यहाँसम्म बाटो छ, यहीँ घर छ फेरि है। I think यता हर्थोक आयो, हर्थोकबाट हामी लाग्ने हो लेफ्ट। ऊ अर्घाखाँची यतातिर देखाइरहेछ, उता तमघास उता, यता चाहिँ हामी अर्घाखाँचीतिर लाग्यो है त। ल ठिकै छ। बाट छुट्टिसकेपछि यता लगभग लगभग 500-600 मिटर जति चाहिँ पिच नै भेटिन्छ, त्यसपछि यस्तै हो बाटो। अब कहाँसम्म छ यो है, जस बाटो चाहिँ छ, यति चाहिँ बुझियो। पोखरा टु सुपा देउराली अर्घाखाँची जान मिल्दो रहेछ। अब तपाईँहरू तानसेन निस्केर हाइवे तानसेन आएर यता आए नि भयो, होइन हामी करिडोरको बाटो आउँछौँ भन्नुहुन्छ भने स्थिति बुझेर आउँदा नि हुन्छ, if want to take a shortcut। तर सिङ्गल छ भने चाहिँ एकदमै बेस्ट। कपल्स हुनुहुन्छ भने पनि अब एक दुई ठाउँमा झर्नु पर्ला। ल हामी बिहानबाटै डाँडै डाँडा हिँडिरहेको छ क्या। ओ सेट, केयरफुल, चलाउनु डर लाग्छ रातो माटोमा चाहिँ एकदम डर लाग्छ क्या, चिप्लिहाल्छ भने। हल्का ब्रेक मात्रै बढी च्याप्यो भने चिप्लिक्क गयो। पारिपारि डाँडै डाँडा यस्तो छ। एउटा गाडी ठुलो गाडी पऱ्यो भने बाटो छोड्नै गाह्रो के। कुनै कुनै ठाउँमा मात्रै हल्का चाक्लो छ, नभए अरू ठाउँमा त साङ्ग्रै छ कि बाटो। बल्ल यता काम हुँदैछ, हाइवेमा चाहिँ काम हुँदैछ, बनिरहेको हाइवेमा हिँड्न परेछ होइन। ठिकै छ, गुगल म्यापले देखायो, तर मैले नि यस्तै खोजेको, धेरै रफ नहोस्, मिडियम होस् होइन आरब। यस हामी देख्न सक्छौँ यताको शानदार नजारा प्लस यताको शानदार नजारा। यो पुरा डाँडाको माथि रहेछ पुरा भ्यू, यता पनि भ्यू, तर मेरो भ्यू चाहिँ अगाडि नै हुनु पर्यो। अनेस्टली भन्दाखेरि चाहिँ त्यति गाह्रो बाटो चाहिँ लागेन। अनि एक ठाउँमा होइन दुई ठाउँमा मात्रै गाह्रो लाग्यो, झर्न पर्यो। तर यस्तो लिरिक्क हुन्छ, ट्याक्सीहरू पनि हिँड्दो रहेछ भनेपछि के हो बाटो त, बाप रे बाप। यो सोचेको भन्दा नि अलि एक्सट्रिम नै हुन गइरहेको जस्तो लाग्यो कि। यता यस्तो छ भने अगाडि नजारा फेरि यस्तो राम्रो छ कि पुरै डाँडा पाखा देखिएछ तपाईँको। दिनको टुर मैले एउटा मेन ट्यागलाइन राख्दैछु, the route no one talks about। किनभने रामदी टु रानीमहलको बाटो नै खासै अहिले बल्ल सुरुवाती दौरमा छ, बन्दैछ। एन्ड यो जुन माथि तानसेन टु तमघास जाने हाइवेबाट जुन छुटेर हामी हर्थोकबाट अर्घाखाँची जाने बाटो छ, यसको विषयमा पनि अब खासै मैले त्यति भिडियोजहरू देखिनँ पपुलर भएको होइन, किनभने बाटो नै हल्का त्यस्तै भएर होला। सो यो 4 दिनमा चाहिँ हामीले नेपालको अलमोस्ट 7वटा जिल्ला चाहिँ हामी क्रस गर्छौँ। अहिले हामी कास्की जिल्लाबाट निस्केको, स्याङ्जा जिल्ला हुँदै अनि हामी रामदीबाट पाल्पा, पाल्पाबाट हामी छिर्छौँ अर्घाखाँची, अर्घाखाँची पछि त्यसपछि हामी समथिङ रूपन्देही अनि कपिलवस्तु हुँदै तेस्रो दिनमा चाहिँ सायद हामी इन्डियाको एउटा जिल्ला पनि छोइन्छ। And on the fourth day बुटोलबाट पाल्पा हुँदै रामपुर गइन्छ र रामपुरबाट कस्तो भने हामी स्याङ्जाको चापाकोटलाई ट्रस छोएर अनि हामी तनहुँ जिल्ला निस्केर अनि हामी पोखरा आउँछौँ। सो it means 7वटा जिल्ला चाहिँ हामी क्रस गर्छौँ टोटल्ली 4 दिनमा। सो ठिक छ, I hope सबैजनालाई यो रमाइलो नै लाग्नेछ है। जिल्ला प्रहरी कार्यालय मुजुङ पाल्पा, जो ठाउँ ठाउँमा राम्रै पपुलेसन भएको गाउँहरू छ क्या। त्यो अघि पनि थियो, जस त्यसको अब यतिमा भयो, अब सायद फेरि अझै अगाडि आयो। तर यो सबै सानो सानो गाउँहरू चाहिँ कनेक्ट गर्ने चाहिँ राम्रो बाटो भइदियो भने अझै राम्रो डेभलपमेन्ट चाहिँ हुन्छ जस्तो लाग्यो। होस्, तर यतिमा हाइटमा होइन डाँडामा म अहिलेसम्म चाहिँ हिँडेको थिएन होला, निकै हाइटमै छौँ हामी। जुन तल रानीमहलदेखि तानसेनको उकालो हामी त्यत्रो चढियो, त्यो अन्दाजा लगाउन सकिन्छ कति माथि गइयो भनेर।
यो ठाउँको नाम अम्लाबस भन्दो रहेछ। दुईवटा बाटो छ, यता बन्द छ, म्यापमा चेक गरेको माथिबाट देखाएको छ। So let's go. ल बाटोमा क्रिकेट चलिरहेको छ। यस मेरो पाल्पाको यो फर्स्ट एक्सपिरियन्स चाहिँ बबालै भयो क्या। Love you Palpa, love you. यस्तो दामी दामी ठाउँहरू छ क्या पाल्पासँग नि होइन। यस्तो अरे पुरै यस्तो डाँडै डाँडा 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 आउनुपर्छ। ठिक छ, यतिको अब लै 30, 32, 33मा हिँड्न नि पाइन्छ। अहिले त यहाँ चाहिँ यहाँ हामीमा धेरै छौँ, त्यही भएर सिङ्गल हो भने त ठिकै हो, 30, 40मा हिँड्न मिल्ने बाटोहरू छ। किनभने यतातिर चाहिँ लोकल ट्रान्सपोर्टहरू पनि हिँड्दो रहेछ I think, त्यही भएर। ल गाडीको चलपलहरू चाहिँ बढेको देखिरहेको छु, किनभने अब सायद केही ठुलै बजार समथिङ केही आउला जस्तो लागिरहेको छ मलाई। रातो माटो बढी के, यही रस्ता हो। ए रस्ता त रस्ता कता गयो, कति धेरै रस्ता हो, घरिघरि म्याप हेर्न पर्ने भयो यार। रैन दहरा रहेछ, तर उहाँसम्म छ, पुरै घुमेर उस्तै जान छ हामी त। अब पिच भेटिएला जस्तो लागेन हौ साथी हो, अब पिच बाटो भेटिन्न, तर उहाँसम्म निस्किन पर्यो। ओ टेम्पो हिँडिरहेछ त यार, ए हामी किन हिँड्न नसक्ने हो? डेन्जर दौडिरहेको टेम्पो त, ऊ खतरा सामान लोड गरेर दौडिरहेछ। अझै यहाँ कुरा बिग्रियो, फेरि हामी पानी परेकैतिर छिर्न लाग्यो यार। पहिला म यो उस गर्छु, झरेर मिल्दैन, तिम्रो चिप्लिन्छ। होइन होइन, तिम्रो बस्यो भने ग्रिप बनिराख्छ कि। भयो तेरिका। अब यता चाहिँ अलि अप्ठ्यारो रहेछ कि, त्यस्तो टेम्पोहरू हिँडिरहेछ है, त्यो भएर अब टेम्पो हिँडेपछि त हाम्रो त के होला र भनेको त गाह्रै गाह्रै भयो।
अब के गर्ने हो?
अब धकालेर जाने हो। अब ओह्रालोमा चिप्लिन्छ यस्तो छ, ऊ त्यहाँ चिप्लो रहेछ कि अलिकति ओह्रालोमा
ओके
हिँड्दै जान परिरहेको छ। ल ठिक छ, ल चाहिँ स्टिल पाल्पा जिल्लामै छ यो बाटोको हालत यस्तो छ। एउटा सानो खोला रहेछ, यो हल्का माटो लाग्छ कि, यो चाहिँ क्लियर अप गरौँ भने जाउँ भनेर बाइकमा नि अघि एक ठाउँमा चाहिँ भर्खरै माटो हालेको रहेछ, त्यो बाटो चाहिँ हाल्न परेको भएर हो कि त्यस्तो भएको। यताबाट आएको के तानसेनबाट छिरेर नजिक भयो बाटो रहेछ, गइदिउँ न भनेर। खासै नराम्रो त रहेछ, ठिकै ठिकैको रहेछ, नयाँ बाटो यता। हजुर होइन, यसो मन्दिर दर्शन गरौँ भनेर। दुर्गा खोला हो कि दुर्गा फाँट समथिङ के भनेर ठाउँ थियो है, त्यहाँतिर आएपछि पानी पनि बिदो भयो। अनि त्यहाँबाट आएपछि हामी डाइभर्सन पनि लियौँ। त्योभन्दा अलि लगभग लगभग 1.5-2 किलोमिटर अगाडि नै हामीले चाहिँ नयाँ पिच बाटो भेट्यौँ होइन। बाटोमा अलिकति अप्ठ्यारो बाटोहरू पनि आयो। अब हामी धेरै टाढा छैनौँ, we are almost 20 kilometers away from Supa देउरालीको मन्दिर होइन। नि हुन्छ यार, गएर यस्तो यस्तो बाटोहरू पनि छ है नेपालमा साथी हो। हामी हल्का एउटा चाहिँ टर्निङ मिस्टेक खाइएछ, उता माथिबाट सिधै जानुपर्ने रहेछ। सो हामी त्यही जाँदैछौँ। ल हेर्नु न यार, यस्तो भिडमा होइन, मस्त ठिक छ।
हाम्रो त्यताको डाँडाहरू यति अल्को अल्को चाहिँ छैन कि, त्यति देखा पर्दैन, तर यो देखा पर्यो। सो ल अब यताबाट जाउँ, यताबाट जानुपर्ने रहेछ, हामी तलबाट गइयो। यता अगाडि भाइजरबाट नै साउन्ड आएको आइछ। यो पुरा दायाँ बायाँको पुरानो घरहरू अझै पनि छ क्या, जस्ताको त्यस्तै छ क्या, मेन्टेनेन्स एकदम राम्रोसँग गरिराखेको छ यता होइन। अब सहरतिर गर्दा सबै गइसक्यो। अब हाम्रो पोखरातिर पनि अब जस्तो मालामुखतिर थियो र सबै गइसक्यो त ठुल्ठुलो बस्तीहरू। अब यहाँ चाहिँ सबै त्यही डिजाइनको छ क्या, हेर्नुहोस् जुन हेरे पनि। ल अर्घाखाँचीको भाइब्सहरूले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो टाइममा पुगेछौँ ल, यस्तो दामी भ्यू ल, दामी देखेको यार, Beautiful scene of sunset. Bye bye bye. बच्चाहरूले बाई बाई रे। माथि ल हस् दिदी, धन्यवाद। त्यस्तै लागिरहेको थियो। ल घुम्ती अलि माथि नै छ क्या यति। ए फुट चाहिँ प्या प्या गर्छ। Deurali camp fire and resort. यो हाम्रो आजको गन्तव्य यही हो। यहाँबाट मन्दिर खासै टाढा चाहिँ छैन रे।